हेलो साथीहरू, गुड मर्निङ टु एभ्री one. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को ब्लगमा। म चाहिँ आज भोजपुरतर्फ जाँदैछु। बाटो एकदमै खतम छ यतातिर चाहिँ, यता त बाटो ब्लकै भइसक्यो। यताबाट जाने चाहिँ अब यता रामप्रसाद राई गाउँपालिका हुँदै जाने भन्ने कुरा चाहिँ छ। बाटोमा हेरौँ कस्तो छ समस्याहरू। ती समस्याहरू छन्, फेरि फर्केर बाइक छोडेर हिँड्दै जानुपर्ने हुन्छ भोजपुरसम्म साथीहरू। ल यस्तो यस्तै हो साथीहरू। ल म अब एकछिनबाट हिँड्न लागेको, के के कस्तो हुन्छ तपाईँहरूलाई म अपडेट गराउँदै जानेछु है त साथीहरू। ल ओके, बाई बाई साथीहरू। फाइनली म चाहिँ यता ठ्याक्क के भन्छ यो माटीकोरेदेखि अलिकति उतातिर छु, माटीकोरे भनौँ न, माटीकोरे छेउमा चाहिँ यस्तो दामी भ्यू देखिरहेको छु पछाडि, त्यही भएर मैले यहाँ रोकेर तपाईँहरूलाई देखाउँदैछु साथीहरू। पारी देखेको चाहिँ गोल्मे भिर हो क्या, गोल्मे भिर भन्छ यता हाम्रो। पहिले चाहिँ यहाँनिर बसेको अरे क्या, राजा रानीहरू बसेको, गोल्मे राजा गोल्मे रानी भन्ने ठाउँ हो यो चाहिँ। ठ्याक्क यस्तो पारी देखिएको भुल्के भन्छ अलिक माथितिर। यस्तो छ साथीहरू, दामी देखिरहेको छ। बिहानको समय छ, म यो बाटोमा छु लगभग। अब यो पारिपट्टि बाटो कस्तो छ भन्ने कुरा हो। वारी चाहिँ यता ठिक ठिकै छ, पारी चाहिँ अलिकति नराम्रो छ भन्ने कुरा पनि छ। ठिक छ, एनिवे साथीहरू जे हुन्छ म जाँदैछु है त साथीहरू। अहिले भोजपुर आउने कोसिस गरिरहेको छु। ल भन्दै साथीहरू, ओके बाई बाई है साथीहरू। म चाहिँ यहाँ तल्ल आइरहेको छु है, यहाँ अलिकति ए बाटो यसो देखाउनु हुन्छ सरले।
यहाँ घाँसको बिचबाट आउने, ट्याक्क यहाँबाट मटपटाको खेल्छ। बाइक भइसक्यो, खुट्टा टेकेर आउने, कसरी आउने? यहाँ यताबाट चाहिँ गएर सफा हुँदैन दादा, यता त बाइकको टायर छिटो चिप्लिन्छ, थाहा छैन।
ल साथीहरू, अब यहाँनिर एकदमै डेन्जर एउटा खोला छ, यता रामप्रसाद गाउँपालिकाभित्रको तल यस्तो दामी ठाउँ चाहिँ छ। हाम्रो खगेन्द्र सर यता ससुराल जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ मलाई एकछिन यहाँ वेट गरिराख्नु भएको छ, त्यही भएर आइरहेको छ साथीहरू। ल ल साथी भेटघाट गरौँ। के हो यार, कति बेला हिँडेको
हामी त आधी घन्टा चाहिँ भयो यार।
हो?
ल ल अब तरालु ढिलो गरेर हुन्छ त्यस्तो
ए खाली खुट्टा रहेछ, बरु तिमीले चाहिँ बरु यसो।
होइन।
साथीहरू यहाँ चाहिँ अब बाटो आउँदा आउँदा यस्तो ब्लक अवस्था छ, यहाँनिर कसरी तार्ने भन्ने कुरा भइरहेको छ। हाम्रै साथी हुनुहुन्छ खगेन्द्र सर, उहाँ र म आएको। राम्रो राम्रो हेर्नुहोस् त साथीहरू, यस्तो गेम गेम भएको छ, तल यस्तो छ, माथिबाट यस्तो आइरहेछ, मेन बाटोमा यस्तो समस्या छ। अब कसरी जाने अब हामी, एकदमै गाह्रो छ साथीहरू। अब यहाँ ट्राई चाहिँ गरौँ के हुन्छ, यदि भयो भने हामी यहाँबाट लाने कोसिस गर्दैछौँ साथीहरू। ल यस्तो छ अवस्था है त। यहाँतिर ढुङ्गा हालेर यहाँबाट लाने कुरा छ। खगेन्द्र सर र म आइरहेको छौँ, मलाई सहयोग गर्नलाई धन्न बाटोमा यार उसलाई भेटेर धेरै राम्रो भइरहेको छ। ल साथीहरू
नचलाउ है, खेल्ने क्या खेल्ने, नचलाउ। नचलाउ ल, हल्का चलाउ। हो त्यहाँ, हो त्यहाँ, यहाँ आऊ त, यहाँ आऊ। तर भन्दा फेरि
नेपाली।
कहाँसम्म लाग्नुभयो? त्यता छ है, त्यता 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 छ, मेरो तलबाट।
पानी
बिस्तारै है, बाइक झन् माथिबाट ढल्को भन्दैछु तिमी पुरा आफूतिर नढल्को होइन। आम्बोले घरै आम्बोले हो।
अब गइसक्नु भयो नयाँ कोही
तिमीतिर नम्बर खाइसक्यो। अब म यहाँ घुमाउँछु यसमा, यहाँ एउटा बाइक नम्बर जान्छ। अहिले अब बिस्तार गर, बिस्तार गर। खोइ तिमी देब्रे साइडमा छौ, म यहाँ साइडमा छौ, अलिक जोड ल्याऊ है, मैले घर बस्छु अलिक एकछिन तल एकछिन ल, एकछिन म गर्छु ल। हल्का तल, हल्का हल्का गरेर तल हल्का पार न।
छैन।
यहाँ तिमी चक्का बिस्तारै हल्का बिस्तारै यहाँनिर स्टार्ट ल। हल्का ठेल ठेल हल्का, हामी पनि हाम्रो मात्रै काम गर ल। अब ठेला त हल्का हल्का ठेला त, ठेला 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 ठेला, आमा हो, ठेला ठेला
बिस्तारै।
ठेला है, ठेला है, ठिक छ है। हो, काम गरे एकछिन ल, म टायर थोरै घुमाउँछु, पुस्तामा काम गर्छ। एकछिन एकछिन नठेला न, ल टायर घुमाउँछु क्या भाइ। तलतिर टिप्नु हेर है, तिमी ठेला त, म बाटो देखाइहाल्छु तपाईँलाई। देख्यौ मान्छेको सहायता यस्तो राम्रो है। पहिला किन सहिलो भयो थाहा छ? भाइले टक्क छान्दैन तलपट्टि, दुईजना मात्रै हुँदा म यता तान्थेँ, तिमीले त्यहाँ उकाल्थ्यौ, म उता जान्थेँ बाइक। ए बिस्तार झर्ने न टायर, तिमी ब्रेक हान्नु ल, हल्काउँछ नि तलमा त्यो सफा त्यहाँ हो। अब एकछिन ल, तिमी जाऊ त, हात दुखेको मान्छे तिमी आऊ, हात दुखेको मान्छे अलिकति सजिलो हुन्छ नि त। स्टार्ट नगर न, यहाँबाट उचालेर लानुपर्छ क्या, तिम्रो अघि मिस्टेक हुन्छ, जाँदैन, स्टार्ट नगर। तिमीले चाहिँ टाइम टाइममा ब्रेक थाहा छ नि तिमीलाई, म बिचमा थाहा ल ल ल हिँड बिस्तारो। तिमी बाइक तलबाट धेरै नपल्टाऊ है। त्यहाँ म उकाल्छु,
ल भाइलाई तिमीलाई धेरै धेरै धन्यवाद है। घर चाहिँ भाइको बैकुण्ठ होइन त? ए आमबोटे। ल भाइलाई भेटेर हामीले धेरै नै सहयोग भयो है। अब यहाँनिर हामी आइरहेछौँ, बल्ल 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 यहाँबाट यत्रो निकालेर यो सम्भव पनि छैन, एकजनाले भएन यो सडक फर्किने हो। तर यहाँबाट यस्तो बाटोमा पनि हामी निकाल्न सफल भयौँ साथीहरू। यस्तो छ साथीहरू बाटोको अवस्था। ल यस्तो अवस्थामा पनि हामी यति सफल भयौँ। ल भाइ धेरै धेरै धन्यवाद है। कहीँ यसो भेटघाट भएको बेला मेरो युट्युब च्यानल छ एउटा प्रमेश विक, त्यसलाई यसो सब्सक्राइब गर ल।
प्रमिस
ल भाइ ल धन्यवाद ल तिमीलाई धेरै धेरै। ल ल ल भन्दै साथीहरू अब हामी यहाँबाट लाग्छौँ। अब यहाँबाट अब उँभो बाटो कस्तो छ साथीहरू हेर्दै जानु होला। यो ल यस्तै बाटो भने चाहिँ अब हामीले यहीँ बाइक छोडेर हिँड्नुपर्ने अवस्था पनि थियो, तर भाग्यवश मेरो साथीले यहाँ धेरै नै सहयोग गरेको छ खगेन्द्रले है, उहाँलाई विशेष धन्यवाद छ मेरो भिडियो मार्फत। अब हामी लाइभमै छौँ। ल भन्दै साथीहरू अब अहिले यहाँबाट छुट्यौँ है त।
खेल्नुपर्छ क्या
ल साथीहरू यहाँबाट फेरि हामी अर्को बाइक तार्दैछौँ। हेर्नु साथीहरू यस्तो छ अवस्था, खोलो यस्तो छ यता, मौसमले चाहिँ आज राम्रो साथ दिइरहेको छ।
असिन पर्छ भने खेल्नै पर्छ। वान मिस्टेक पनि सकिन्छ क्या जिन्दगी।
अब हेर्नु साथीहरू यहाँबाट यसलाई बाइक लाँदैछौँ है त फेरि।
मान्छेले हिँड्नको लागि गरेको छ।
ल साथी, ल ल साथीहरू यस्तो छ अवस्था अहिले यहाँको।
भिडियो बनाउने अहिले टिकटकमा हाल्नुपर्छ।
आम्मामा यस्तो अवस्थामा नि हामीले बाइक सार्ने एकदम कोसिस गरिरहेको छौँ साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो बवाल।
उतालो उतालो झ्याम्ने छोरो मान्छे भयो के काम। यता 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 त्यता त्यहाँ जानु ब्याक ल्याऊ ब्याक ल्याऊ।
ए त्यो त नहालु, यता लानुपर्छ यता। यहाँबाट अहिले भर्खरै हामीले निकालेको बाइक।
हामीले पनि तलबाट ल्याएको यसो यहाँ लाग्यो यहाँ भएन, यहाँ डल्लै भएन, यता उँधो
ल यहाँबाट यस्तो छ साथीहरू, बाटो यस्तो छ, यस्तो बाटो छ कि रोडको यस्तो बाटोमा यहाँबाट यस्तो भइरहेको छ साथीहरू।
तिनजना त लौ छोरा
ल यहाँबाट अब लाँदैछौँ साथीहरू।
उतालो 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 बल्झु यता नआउनु यताबाट
उचालो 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 उचालो, यता भासिन्छ। ल साथीहरू यस्तो छ है अवस्था अब यहाँ। अब यहाँ लगभग लगभग लान आँट्यौँ। ल उचालो
उतालो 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 पावर रहन्छ भाइ यहाँ।
साथीहरू, बाटोको अवस्था यस्तो छ है, एकदमै डेन्जर भइरहेको छ। यहाँ मरेर यहाँसम्म आइरहेको छ, यस्तो खतरा खतरा छ कि बाटो। ल यस्तो छ साथीहरू, हालत खराब छ। आज कति बेला भोलि पुग्ने हो थाहा छैन, यस्तो छ साथीहरू। फेरि अलिक मासतिर आएको बाटो हेर्नु त, आम्मा यस्तो खतरा छ बाटो, ब्लक पुरै, कसरी जाने अब ठाउँै छैन। तर यस्तोमा नि मलाई पुरा साथ दिनको लागि चाहिँ मेरो साथी खगेन्द्र सरले एकदमै मलाई आज बिहानदेखि हेल्प गरिराख्नु भएको छ। उहाँ चाहिँ आजको मेन मान्छे हो, मेन खेलाडी, मेन हामीलाई यहाँ सामान ल्याउने। यस्तो यस्तो अवस्था छ साथीहरू। अब हामी यो भरे च्याट्टसितले पुऱ्याउनको लागि चाहिँ उसले धेरै सहयोग गरेको छ साथीहरू। ल भन्दै अब यहाँबाट हामी अब यसलाई कसरी निकाल्ने भन्ने पुऱ्याउँछौँ। ल साथीहरू यस्तो अवस्था छ है, एकदम डेन्जर छ। लगभग अहिले 10 बजिसक्यो, बिहान 8 बजी हिँडेको, 7 बजे,
8 बजे छिटो होला हिँडेको होला।
7:30 8।
ल साथीहरू एकदमै धेरै गाह्रो छ बाटो, एकदम अब्सटाइकल छ, तर यस्तो अब्सटाइकलहरू बिस्तारै बिस्तारै पार गर्दै चाहिँ हामी आएर छौँ।
ल बाटो कस्तो छ भनिदिनु पर्यो सर,
योभन्दा तपाईँले अहिले भरे भिडियोमा देख्नु नै हुनुहुन्छ, पर खोलामा झनै डेन्जर थियो, त्यसको तुलनात्मक हिसाबले चाहिँ यता अलिकति गाह्रो त गाह्रो हो, तर त्यसको त्यो हिसाबले चाहिँ थोरै अलिक कम छ।
कस्तो कस्तो छ?
तर पनि हामी निरन्तर यात्रामै छौँ, जसरी पनि यात्रा चाहिँ सम्भव बनाउने नै हामीले प्रयासमा छौँ।
सफल चाहिँ बनाउने कोसिस गर्छ।
ल भन्दै भरे हेर्नु होला साथीहरू।
ल भन्दै साथीहरू ल फेरि रेल लाग्यौँ है त।
खोलै छेउमा माथि बिचबाट केही छैन, सबैभन्दा छेउबाट एक मिस्टेक हुने चाहिँ खोलामा हाम फालिहाल्ने क्या भाइ।
साथीहरू हामी चाहिँ यहाँ दुई चारजना सरहरू आउनुभएको छ र फेरि सहयोग पाइयो। अब यसलाई एकदम मजाले लाने बाटो बनाएर यसरी लाने गर्दैछौँ।
यो यहाँनिर
एकदमै डेन्जर ठाउँ खतरा छ।
यो चाहिँ साथीहरू कस्तो भयो भने नि तपाईँको टायर चिप्ले पनि यहीँ अड्किन्छ,
अब यहाँबाट अलिकति पार गरियो भने चाहिँ बल्ल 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 पुगिन्छ कि भन्ने आश छ साथीहरू।
यो डराउनु पर्दैन।
होइन, डराउनु पर्दैन।
यस्तो डेन्जर ठाउँ छ कि आमामा एकदम बनाउँदै हुनुहुन्छ। ल साथीहरू अब हामी बाटो बनाउने कोसिस गरिरहेको छौँ साथीहरू।
गोडा
यहाँ यसलाई कटाउने बनाउँदैछौँ। ल साथीहरू हेर्दै जानु ल। हेलो साथीहरू, म चाहिँ फाइनल्ली यता रामबसराई गाउँपालिकाभित्र आइरहेको छु। ठ्याक्कै यहाँनिर हाम्रो पालिकाजी हो। ठ्याक्क एउटा अवसर पनि भयो, म यो धेरै भइरहेको थियो नआएको। अब यहाँ चाहिँ ठ्याक्क थोरै टाइम लाग्यो कि हामीले लगभग कति बजे, लगभग 12 भइसक्यो, 12 बजिरहेको छ। बिहान हामी 6-7 बजीतिर हिँडेको, यस्तो समय यति टाइम लाग्यो।
यहाँ चाहिँ हामी ठ्याक्क पालिकाको वरिपरि यस्तो भ्यू देखाइरहेको छ तपाईँहरूलाई। यो अस्ति हाम्रो बालनजीले दिएको होला सायद, यो यस्तो यस्तो छ यो। ल पालिका यहाँनिर हो, रामबजार गाउँपालिकाको पालिका वडा होइन पालिका। ल साथीहरू, अब हामी एकछिन यहाँ खाजासाजा खाएर यहाँबाट चट्ट फर्किन्छौँ है त साथीहरू। ल मरेर आइपुग्यो अब भोजपुर, लगभग लगभग यहाँबाट 3 घन्टा 2 घन्टा जस्तोमा पुगिन्छ होला। ल यहाँबाट यस्तो दामी देखिन्छ है, सब यस्तो वरिपरि बस्ने ठाउँ रहेछ। ल बाइक यहाँनिर छ, पुरा बिहाल छ। ल भन्दै साथीहरू अब हामी खाजा खान लागेको। Okay bye bye. ल साथीहरू, हामी चाहिँ एकदमै गलेर थाकेर यो असली इनर्जीवाला हाम्रो रेड बुल खाँदैछौँ। लास्टै हामी चाहिँ गलिनु भएछौँ, अब भोक पनि लागिरहेको छ, लगभग 12।
आजको यात्रा चाहिँ तपाईँको एकदम कठिनमय, एकदमै डेन्जर भए पनि हामीले त्यसले डेन्जरलाई चाहिँ फेरि सामना गर्दै गर्दै हामीले के अरे सरल रूपमा सहजता लिइसकेका छौँ।
यात्रा कस्तो भयो अन्तिममा? अब
अब यसले टक्कै इनर्जी खान्छौँ, इनर्जी खाएपछि केही न केही थोरै परिवर्तन हुन्छ।
ठिक पक्कै पनि चिसो
अब हामी बिस्तारै बिस्तारै सर आफ्नो आफ्नो गन्तव्य लाग्छौँ। यहाँबाट लगभग लगभग हामी अहिले एकछिनमै छुट्छौँ होला डिबी सरमा। अनि उहाँ एकदम राम्रै जानुहुन्छ, बाटो सायद अब राम्रै होला, यताको जस्तो खासै बिग्रेको छैन, त्यसले गर्दा ठिकै होला, राम्रै होला।
ठिकै होला। त्यो पनि ओह्रालो छ, खोला झरेपछि त सहजै पुगिन्छ होला। ल ल भन्दै साथीहरू अब हामी एकछिन यहाँ खाजा बनाउन लागेका छौँ, खाजा खान्छौँ, त्यसपछि फर्किनु छोड्छौँ है साथीहरू।
त्यसले गर्दा यो असली नै रोजौँ न।
ल के के हुन्छ अब तपाईँलाई अपडेट गर्दै जानेछु है त। Okay bye bye. ल साथीहरू, हामी चाहिँ फाइनली खाजा आइपुग्यो है। चट्टसितले हामीले चाउमिन र सुकुटी भन्यौँ, चटपटे खायौँ, यता रेड बुल। सरलाई चाहिँ एकदम मैले अब सक्ने समय यसो साथीलाई खाजा खुवाउने व्यवस्था गर्दैछु। के छ भने कस्तो रहेछ चाउमिन? छ
चाउमिन एकदम मिठो छ, त्यसमा चाहिँ अब यो गलेको बेलामा तिर्खाको बेलामा रेड बुलको स्वाद पनि एकदमै राम्रो लाग्यो, एकदम वाउ दामी छ होइन।
चट्ट छ, दामी।
चाउमिन त्यसमा चाउमिन राम्रो छ, त्यसले गर्दा एकदम खाइरहेको छौँ, राम्रो मिठो छ, गाउँको एकदम अर्ग्यानिक टिपिकल होइन, राम्रो छ।
अब चट ल ठिक छ, ठिक छ। ल साथीहरू म पनि अब खान थाल्यौँ है त। कस्तो छ? ल ठिक छ। सुकुटी पनि दसैँमा खाजा खाइछौँ। ल भन्दै साथीहरू अहिले छुट्टी आउँ है त। ल ट्याक्क अब भाइ ऊ सरलाई चाहिँ हिरो बनाएर मैले चाहिँ यहाँतिर आएर सट्टै हेरौँ त मान्छे, अघि हेरौँ, अहिले हेरौँ त मान्छे त।
ल
ल तिमीलाई धेरै धेरै धन्यवाद पनि यार, साथी धेरै साथ सहयोग गर्यो है।
ल ल तिमीलाई welcome welcome है।
ल भन्दै अब हामी पनि
अब धन्यवाद फेरि तिमीलाई पनि मैले दिनुपर्छ, किनकि धेरै साथ सपोर्ट गर्दै एक आपस साथ सपोर्ट गर्दै आइयो होइन।
सब आयो होइन,
अब तिमी पनि राम्रो जाऊ, मेरो त आइहाल, म अब खुत्रुको झर्छु त्यहाँनिर पुगिहाल्छु। तिमीलाई पनि अल the best एकदम, के अरे तिमीलाई शुभ के भन्छ शुभयात्रा होइन, एकदम राम्रो जाऊ, कन्ट्याक्ट भइहाल्छ।
ठिक छ, म अब पुगिहाल्छु लगभग यात्रा। ल
ल भन्छु ल, हामी अहिले छुट्यौँ है त।
ल सुरु, ओके बाई बाई साथीहरू।
ल।
हेलो साथीहरू, फाइनली म चाहिँ तल पिखो आइपुगेँ। यहाँको यस्तो दामी ठाउँ छ कि पिखो खोला भन्ने बित्तिकै सर यस्तो दामी छ। यो चाहिँ पिखो हाइड्रो पावर हो, पिखो पावरको अफिस ठ्याक्कै यहाँनिर छ है। यस्तो सर बगिरहेको छ, मौसम एकदम दामी छ। अब म चाहिँ यहाँनिर ठ्याक्कै यस्तो दामी देखेर म त्यही भएर यहाँनिर फोटो लिइरहेको छु। पिखो खोला हेर्नु साथीहरू, यस्तो बढेर आइरहेछ कि यत्रो ठुलो भइरहेछ, त्यही भएर नि यस्तो दामी देखिरहेछ है। आज चाहिँ मौसम यस्तो वा दामी छ। ल साथीहरू, म हाम्रो बाटो यता माथिबाट पनि आउँथ्यो होइन, यतातिर यहाँनिर एउटा खोला छ, बेरे खोला भन्ने छ, त्यो चाहिँ बढिरहेछ कि त्यतिखेर तर्न सकिँदैन, त्यही भएर म यताबाट आएको। माथि छ हाम्रो बाटो, यतातिर आउने हो घर चाहिँ यता यहाँनिर यता झर्ने बाटो पनि थियो, त्यही भएर अलिकति डेन्जर छ बिहान पनि यत्रो खोला बढिआएको, अहिले चाहिँ घटिरहेको छ, त्यही भएर म त्यहाँबाट यस्तो यो बाटो हुँदै घुमेर आएको। ल साथीहरू यस्तै हो। ल भन्दै म पनि अब यहाँबाट लागेँ है त। साथीहरू म चाहिँ ठ्याक्कै भोजपुर आइपुगेँ है। ठ्याक्कै यसपालि यहाँ आइपुगेको बाइक मेरो एकदमै खतम भइसकेको छ, अलिअलि बनाउनु पर्ने भयो, यसको पुरै लास्ट ड्यामेज भइसक्यो। यस्तो छ साथीहरू। ल म अब एकछिन यहाँ बाइक बनाएर मास्टर अलिअलि काम छ, त्यसपछि फर्किन्छु साथीहरू। ल यसो मर्मत भइरहेको छ साथीहरू। ल साथीहरू म चाहिँ फाइनल्ली बालिका त्यही हो है, गाडी साडी चट्ट कपाल पारिदिनु भयो मलाई उहाँले। यस्तो छ साथीहरू भोजपुरको ठ्याक्क म चाहिँ यहाँ सधैँभरि यहीँ आउने गर्छु। ल
हाई,
ल तपाईँहरूले यसो भिडियोलाई के भन्नुहुन्छ? तपाईँहरूले ल बोलाउनु पऱ्यो तपाईँहरूको ग्राहकहरू
हो, ठिकै छ, बनाउनु नि राम्रो छ नि त।
हो। ल यहाँ श्रीराम हेयर कटिङ होइन त यो भोजपुरको एकदमै के भन्छ प्रख्यात हेयर कटिङ सेन्टर हो साथीहरू।
हजुर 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 हजुर। प्रख्यात
यहाँ चाहिँ अब तपाईँहरू चट्ट आएको बेला यहाँ छिर्नुहोस् है साथीहरू।
भोजपुरको प्रोफेसनली बनाऊ।
यहाँ नि यहाँ पर पनि छ, यहाँ किराँतिन होटल छेउमा होइन अहिले त्यहाँनिर छ साथीहरू, तपाईँहरू आउन सक्नुहुन्छ। ल यहाँ मलाई हेर्नुहोस् कस्तो हिरो बनाइदिनु भयो है, यस्तो बनाइदिनुहुन्छ होइन। ल भन्दै साथीहरू म अब लागेँ है त।
हस्, thank you.
Okay bye bye. ल साथीहरू फाइनल्ली हामी चाहिँ दाजुभाइ ट्याक्क भेटघाट भइयो, खानासाना खाइयो आइयो, लगभग कामहरू सबै समग्रमा सकेर अनि भाइकोतिर बस्ने आज, अनि भोलि बिहानै अफिस फर्किने भनेर म यहाँ आइरहेको छु साथीहरू। ल अनि अब आज के छ भाइ, अनि ठिक छ नि?
एकदम ठिक छ, खानासाना खाइयो,
के कसो चलिरहेको छ जिन्दगी, कसरी चलिरहेको छ?
एकदम राम्रो चलिरहेछ, खानासाना खाइयो।
कहिले आइयो उताबाट?
हिजो आइयो तर गाडीले बाटो बिग्रेर बिजोग बनायो होइन।
हिजो अस्तिको त त्यत्रो महामारी धन्न कसरी आइयो है, यस्तो समयको वापसी पनि
र त हिजो लगभग 7 बजे गाडी चढेको, बेलुका 8:30 9 बजिरहेको थियो यहाँ भोजपुर झर्दा होइन।
होइन, 12-13 घन्टै लागेछ नि।
त्यो लास्टै बिजोग बनाएको थियो, बाटो बन्द भएर खोल्दाखेरि।
ठिक छ ठिक छ। ल भाइ यस्तै हो। ल भन्दै अब साथीहरू म आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। ल भन्दै तपाईँहरूले भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। ल भन्दै साथीहरू ओके बाई बाई है त।